आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ एसिया कपमा सहभागिता जनाउन श्रीलंका जाने नेपाली क्रिकेट टोलीलाई विदाई गर्न आयोजित एक समारोहमा महिला क्रिकेट टोलीका कप्तान इन्दु वर्मा र स्टार क्रिकेटर सन्दीप लामिछाने बीच निकै गम्भीर कुराकानी भइरहेको भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ र त्यो भिडियो क्लिपको वास्तविकताको विषयमा आजको सामग्रीमा हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। के रहेको थियो त्यो भिडियोमा, किन त्यसरी भाइरल भइरहेको छ भन्ने विषयमा पनि हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले पहिलो पटक एसिया कप खेल्दैछ र त्यसको तयारीका लागि नेपाली टोली श्रीलंका प्रस्थान गरिसकेको छ भने नेपालले श्रीलंकामा केही अभ्यास खेलहरू खेल्नेछन् एसिया कपभन्दा अगाडि, जसले नेपाली क्रिकेट टोलीलाई एसिया कपमा टेस्ट नेसनहरूसँग खेल्नका लागि पूर्ण रूपमा तयार बनाउनेछन्। एसिया कपमा सहभागिता जनाउन श्रीलंका जाने नेपाली क्रिकेट टोलीलाई विदाई गर्न आयोजित एक समारोहमा महिला क्रिकेट टोलीकी कप्तान इन्दु वर्मा र स्टार क्रिकेटर सन्दीप लामिछाने बीच निकै कुराकानी भइरहेको भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ र विभिन्न फेसबुक पेजहरूले यो भिडियो क्लिप सेयर गरिरहेका छन् भने जहाँ हजारौं कमेन्टहरू र लाइक सेयर पनि भइरहेको छ। त्यसले पनि यो भिडियो अहिले निकै भाइरल भइरहेको छ। धेरैले यसलाई निकै रमाइलो मानेर हेरेर प्रतिक्रिया दिइरहेका छन्। महिला क्रिकेट टोलीलाई नेपाल क्रिकेट संघले विदाई गर्न आयोजित कार्यक्रममा विभिन्न विशिष्ट पाहुनाका साथै क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल, सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी जस्ता खेलाडीहरू पनि उपस्थित रहेका थिए। त्यस क्रममा एउटा राउन्ड टेबलमा महिला क्रिकेटरहरू र अर्को राउन्ड टेबलमा पुरुष क्रिकेटरहरू बसेको देख्न सकिन्छ। कार्यक्रम सञ्चालन हुनुभन्दा अघि र कार्यक्रम भइरहेको समयमा सन्दीपले महिला क्रिकेट टोलीका कप्तान इन्दु वर्मालाई केही भने जसरी हात हल्लाइरहेको देख्न सकिन्छ भने इन्दुले सन्दीपको कुरा एकदमै गम्भीर भएर सुनिरहेकी छिन्। सन्दीपले एसिया कप जस्तो ठूलो प्रतियोगितामा टेस्ट नेसनहरूसँग खेल्दा कसरी प्रेसर ह्यान्डल गर्ने जस्ता अनुभवहरू सुनाइरहेका थिए भने जसलाई इन्दुले महत्त्वपूर्ण टिप्सको रूपमा लिइरहेका थिए। त्यसैले पनि यो कन्भर्सेसन निकै राम्रो भइरहेको हामीले पनि देख्न सक्छौँ र विभिन्न सामाजिक सञ्जालमा फेसबुक पोस्टहरूमा केहीले यसलाई नकारात्मक टिप्पणी गरे पनि त्यो बीचमा उनीहरूबीच त्यस्तो कुनै नकारात्मक सम्बन्ध नरहेको भनेर हामीले पनि बुझेका छौँ। भिडियो क्लिपमा केही नकारात्मक कमेन्टहरू पनि आएका छन् दर्शक महानुभावहरू र केहीले फेसबुक पेजहरूले अलि फरक ढङ्गले पनि प्रस्तुत गर्न खोजेका छन्, तर सन्दीप र इन्दु बीच भाइ दिदीको सम्बन्ध रहेको हामीले बुझिएको छ। र सन्दीप लामिछाने एउटा यस्तो क्रिकेटर हो जसले विभिन्न विश्वका थुप्रै लिगहरू खेलिसकेका छन्। उनले बिग ब्यासदेखि लिएर आइपिएलदेखि लिएर क्यारेबियन प्रिमियर लिग र क्यानाडा T20 जस्ता लिगहरू खेलिसकेका छन्। त्यसैले पनि उनीसँग ठुला र टेस्ट नेसनहरूसँग कसरी खेल्ने, कुन किसिममा कस्तो किसिमको डिसिजन लिने र उनी नेपालको पूर्व कप्तान पनि भइसकेका कारणले गर्दाखेरि उनलाई सम्पूर्ण कुरा थाहा छ र त्यो किसिमको टिप्स महिला कप्तान इन्दु वर्माले पनि लिएको हुन सक्छ र उनीहरू बीच केहीले प्रेम सम्बन्ध रहेको सम्म पनि भनेका छन्। त्यस्ता कुराहरू हामी क्रिकेट समर्थक भइसकेपछि गर्नु हुँदैन भन्ने किसिमको सन्देश पनि हामीले फैलाउन जरुरी रहेको छ दर्शक महानुभावहरू। र कार्यक्रममा सन्दीप लामिछानेले नेपाली महिला क्रिकेट टोलीलाई शुभकामना दिँदै आफ्नो देश र आफ्नो खेल उच्च तरिकाले प्रस्तुत गर्न पनि आग्रह गरेका थिए भने एसिया कप जस्तो ठूलो टुर्नामेन्टमा नेपालले सहभागिता जनाउन पाउनु नै ठूलो कुरा भएको र यसपटक महिला क्रिकेट टोलीले ठूलो एक्सपोजर पाउने समेत उनले बताएका थिए। नेपालले पाकिस्तान र भारत जस्ता ठूला टेस्ट नेसनहरूसँग खेल्दैछ महिला क्रिकेटमा पनि। यस्तै गर्दाखेरि आगामी दिनमा नेपालमा महिला क्रिकेटको क्रेज अझै बढ्दै जानेछ भन्ने कुरामा दुईमा छैन र नेपाल क्रिकेट संघ क्यानले प्रतियोगिता हुनुभन्दा अगाडि नै जसरी तयारी गरिरहेको छ यो हिसाबले पनि अहिले नेपाली क्रिकेट टोलीले राम्रो नतिजा ल्याउन नसके पनि आगामी दिनहरूमा खास गरी एसोसिएट क्षेत्रमा नेपालले महिला क्रिकेटमा पनि पुरुष क्रिकेट जस्तै राम्रो र डोमिनेट क्रिकेट खेल्न सक्छ भनेर हामीले पनि अनुमान लगाउन सक्छौँ। र नेपाल क्रिकेट संघ क्यानले आगामी दिनमा महिला क्रिकेटको विकासका लागि महिला विकास समिति गठन गर्ने पनि निर्णय गरिसकेको छ। 7 सदस्यीय समिति गठन गरेको छ र यसले आगामी नेपालका कुन कुन ठाउँमा कस्ता कस्ता किसिमका महिला सम्बन्धी क्रिकेट प्रतियोगिताहरू सञ्चालन गर्न सकिन्छ र कुन देशमा कस्तो किसिमको सम्भावना र प्रतिभाहरू रहेका छन् भनेर विस्तृत रूपमा आफ्नो प्रतिवेदन नेपाल क्रिकेट संघ क्यानको माथिल्लो निकायलाई बुझाउनेछन् र त्यसको आधारमा कार्यक्रम पनि बन्नेछ। र महिला क्रिकेटको विषयमा कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले पनि जुन देशमा महिला क्रिकेट सँगसँगै पुरुष क्रिकेटको समान तरिकाले प्रतियोगिताहरू कार्यक्रमहरू आयोजना भइरहेका छन् त्यस्ता देशहरूलाई दिने अनुदानमा पनि बढाउने र आगामी दिनमा टेस्ट नेसनमा वृद्धि गर्नका लागि नेपाल जस्तो देशहरूले पनि आफूले समान किसिमको कार्यक्रम ल्याउनु पर्ने आवश्यकता पनि रहेको छ। त्यसैले यो एसिया कप नेपाली महिला क्रिकेट टोलीका लागि पनि महत्त्वपूर्ण रहेको छ दर्शक महानुभावहरू। र कप्तान इन्दु वर्मा र सन्दीप लामिछाने बीचको त्यो गम्भीर कुराकानीको विषयमा पनि हामी तपाईँलाई स्पष्ट पार्यौँ र तपाईँहरूले कहीँ कतै यस्ता किसिमका नकारात्मक पोस्टहरू देख्नुभयो भने त्यसलाई विश्वास नगर्नुहोला र तपाईँहरूले पनि आफ्ना किसिमले यी कुराहरूलाई सकारात्मक ढङ्गले फैलाउनु हुन हामी अनुरोध गर्दछौँ। र यस विषयमा तपाईँको टिप्पणी के रहेको छ तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।